माधवजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिला त यहाँलाई शुभकामना दिनु पऱ्यो, भर्खरै मनोनयन दर्ता गर्नुभएको छ, कतिको उत्साहित हुनुहुन्छ आउँदै गरेको आसन्न निर्वाचनलाई लिएर?
स्वाभाविकै रूपमा आज जे मनोनयन दर्तामा स्वस्फूर्त रूपमा आम नेता, कार्यकर्ता र जनसमुदायको जे सहभागिता रह्यो, सुरुका चरणदेखि नै मभन्दा सिनियर मसँगैका हामी धेरैजना चाहिँ नेता भएको निर्वाचन क्षेत्र, तथापि पनि एकल उम्मेदवार सर्वसहमतिमा एकताबद्ध भएर जे सिफारिस गरियो, सुरुका दिनदेखि नै एकताबद्ध र उत्साहजनक प्रकारको थियो। आज मनोनयन दर्ता चरणसम्म आउँदाखेरि विजयका लागि एउटा स्पष्ट मार्ग दर्शन भएको छ। यसले म मात्रै होइन, हामी सिँगै पार्टी पङ्क्ति र हामी सबैलाई उत्साहित बनाएको छ।
जसो कि सिन्धुपाल्चोकबाट जसरी अहिले हामीले तपाईँको अगाडि पछाडि कार्यकर्ताहरूको समर्थन देखिराखेका छौँ, यो वास्तवमै भोट हो कि यो खास सुबोध सरलाई हेर्न मात्र आएका हुन्, के हो यो अहिलेको अवस्थामा?
अब यो एउटा हिसाबले हाम्रो टिम स्पिरिट हो भन्ने अर्थमा बुझौँ, यसले मात्रै पुग्दैन।
हजुर,
यो टिम सक्रियताका पूर्वक खटे पछाडि यसले जित्नका लागि बलियो आधार बनाउँछ। त्यसैले अरू बाँकी त हामी स्थानीय रूपमा जाने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, त्यहाँका स्थानीय माग मुद्दाका बारेमा कमिटमेन्ट गर्ने, ती कुराहरू बाँकी नै छ। तर यो जित्नका लागि एउटा सशक्त आधार हो भन्ने कुराका रूपमा लिनुपर्छ भन्ने बुझेको छु।
जसो कि जनताको समर्थन त यहाँ तपाईँको अगाडि पछाडि धेरै देख्यौँ, अब कस्तो लाग्दो रहेछ यो पटक पटक तपाईँ यहीँबाट निर्वाचित हुनुभयो, अहिले सायद दोस्रो या तेस्रो पटक निर्वाचित हुँदै हुनुहुन्छ यही ठाउँबाट, जनताको जुन समर्थन देखिराख्नु भएको छ, आफ्नो राजनीतिक करियरमा कतिको सफल भएँ भन्ने लाग्छ अहिलेको अवस्थामा यहाँलाई?
होइन, अब राजनीतिमा यो एउटै कार्यकालको दोस्रो पटक चुनाव लड्दैछु।
हजुर।
सार्वजनिक पद धारणमा म पहिलो पटक अघिल्लो 79को निर्वाचनमा निर्वाचित भएको हुँ। 5 वर्षका लागि जिम्मेवारी थियो, तर 33 महिनामै त्यो अन्त्य भयो। र म सिक्दै थिएँ, मूलत राजनीतिमा संसदीय अभ्यासमा म सिक्दै थिएँ, तर अब त्यो बिचैमा संसद विघटन भयो। यसरी हेर्दा सिक्ने चरण नै बाँकी छ भनेर मैले बुझेको छु।
हजुर, जस्तो कि अब यति बेला नयाँहरू पनि आएका छन्, रवि कुलमान लगायतका पार्टीहरू छ, रासोपा, उज्यालो नेपाल, उहाँहरूसँग समन्वय गरेर जानुहुन्छ कि अब प्रतिस्पर्धा गरेर जानुहुन्छ? यदि प्रतिस्पर्धा हुने अवस्था आयो भने विजय निकाल्न कतिको सहज असहज कस्तो अनुभव गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा?
अब कसले हाल्नुहुन्छ, सबै हाल्ने उम्मेदवारहरूसँग मेरो उत्तिकै सद्भाव र समदूरीको सम्बन्ध रहनेछ। हार्दिकतापूर्वक मित्रपूर्ण ढङ्गले चाहिँ प्रतिस्पर्धा गरौँ। एकले अर्कालाई गाली गरोज, आरोप प्रत्यारोप गरेर होइन, एक आफूले के गर्ने हो, अहिलेसम्म के गरियो र अब के गर्ने हो भन्ने एउटा कन्सेप्टका आधारमा मिसन भिजनमा चाहिँ चुनावमा स्वस्थ हार्दिकतापूर्वक प्रतिस्पर्धा गरौँ भन्ने मेरो अनुरोध छ। मेरो त्यसमा पूर्ण रूपमा चाहिँ योगदान रहन्छ।
अब पहिलो कार्यकालमा 33 महिना जसरी सांसद रहनुभयो, अब त्यो 33 महिनामा जे जे काम गर्नुभयो, गरेको काम सर्टकटमा र सिन्धुपाल्चोकवासीलाई के अनुरोध गर्नुहुन्छ अन्त्यमा?
मैले 33 महिना हुँदाखेरि त्यति बेला चाहिँ मुख्य रूपमा के कमिटमेन्ट गरेको थिएँ भने तातो पानी नाका चाहिँ खुला गर्छु भन्ने कमिटमेन्ट गरेको थिएँ, त्यो सम्पन्न भयो।
देखिने यो कार्यक्रम।
त्यसपछि जुरे पहिरो पीडितहरूको चाहिँ राहतको कुरा थियो, त्यो पुरा भयो। त्यसपछि सडक, पुल, भवन, गुम्बा, मन्दिर लगायतका चाहिँ पूर्वाधारहरू निर्माणको कुरा थियो, त्यसमा कैयौँ कार्यान्वयनका चरणमा छन्। यसरी हेर्दाखेरि अघिल्लो पटक मैले चाहिँ जे प्रतिबद्धता व्यक्त गरेका थिएँ तिनीहरू चाहिँ कैयौँ कार्यान्वयन हुने, कैयौँको परिणाम निस्कने त्यो चरणमा छ। र यसरी हेर्दाखेरि चाहिँ स्थानीय माग मुद्दाको कुरा र माथिको कुरा गर्दाखेरि मैले सांसद विजय हुँदा बित्तिकै सबभन्दा पहिला के काम गरेको थिएँ भने सांसदले के काम गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अध्ययन गरेँ। पहिला अध्ययन गर्दा उसले खास गरिकन विधायिकाको काम गर्ने, स्पष्ट भाषामा भन्दा कानुन निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्ने र तलका भुइँ मान्छेका आवाजहरूलाई संसदमा चाहिँ माग मुद्दाका रूपमा स्थापित गर्ने, त्यो दुईटा काम पाएँ संसारभरिको र नेपालका पनि योभन्दा अगाडिका सफल सांसदहरूको अभ्यास हेर्दाखेरि। त्यो अभ्यासका आधारमा मैले तल तल भुइँ मान्छेका आवाजहरूलाई संसदमा आवाजका रूपमा खन्काउने, संसदलाई जीवन्त बनाउने, कानुन निर्माणमा सक्रियताका पूर्वक लाग्ने र फेरि स्थानीय विकास निर्माण पूर्वाधारका काम र अरू स्थानीय जनसरोकारका विषयहरूलाई चाहिँ समन्वय गर्ने काम गरेँ। मर्दा पर्दा दुःख सुखमा चाहिँ फेरि कुनै न कुनै रूपमा तल जाने। मैले त्यसबेला जनताहरूले हामीलाई निर्वाचनमा जाँदा केन्द्रीय प्रश्न के थियो भने निर्वाचित भइसकेपछि निर्वाचन क्षेत्र फर्किनुहुन्छ कि हुन्न भन्ने एकदमै कडा प्रश्न थियो। र हामीले के गर्यौँ भने गुड मर्निङ भनेर, जिल्ला डायरी भनेर, संसदमा विद्यालयमा सांसद, सांसदमा विद्यार्थी भनेर विभिन्न यस्ता रचनात्मक स्तम्भहरू दिएर बिहान दिनभरि संसदमा भाग लिने, साँझ निर्वाचन क्षेत्र आउने, बिहानभरि निर्वाचन क्षेत्रमा साक्षात्कार गरेर फेरि संसदमा जाने। यसरी हेर्दा संसद, समिति, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरम पनि छोडिएन र तल जनतासँगको सम्बन्ध पनि छोडिएन। यसरी हेर्दाखेरि अघिल्लो पटक जे जे हामीले कमिटमेन्ट गऱ्यौँ ती कुराहरूको निरन्तरतामा छ, त्यसलाई सम्पन्न गर्ने, आजको आवश्यकता अनुसार थप माग मुद्दाहरूलाई स्थापित गरेर जाने गरिकन हाम्रो प्रतिबद्धता रहन्छ। यसैको लागि मेरो फेरि यो एउटै कार्यकालको दोस्रो पटकको लागि उम्मेदवारी।
पहिलाको भन्दा जुन मतदाताको सङ्ख्या अब बढ्ने स्थिति छ अथवा भोटको सङ्ख्या त बढ्ने स्थिति छ, अब 18-20वटा घटकसँगै हुनुहुन्छ।
स्वाभाविक रूपमा एउटा त मतदाताको सङ्ख्या नै बढेको छ, अहिले त हामी पार्टी नै ठुलो भएका छौँ। र अर्को कुरा के हो भने अहिले चाहिँ प्रत्येक मतदाता सार्वभौम हो त यो हामी पहिलेदेखि भन्थ्यौँ, नत्र मुखियाहरूले चाहिँ 20-50 सय भोट केही निश्चित भोट चाहिँ कलेक्सन गर्ने जे कल्चर थियो त्यो अन्त्य भयो। यो अहिलेको विज्ञान प्रविधि सबैले, त्यसैले उम्मेदवारले के गर्छ र उसले के कमिटमेन्ट गर्छ भन्ने कुराका आधारमा मतदाताले राम्रोसँग फैसला गर्न सक्ने मतदाताको योग्यता दक्षता छ। यस हिसाबले मलाई के लाग्छ भने उहाँहरूले ठिक ढङ्गले चाहिँ आफ्नो प्रतिनिधि छनौट गर्नुहुन्छ भन्ने कुरा मैले पूर्ण रूपमा विश्वास दिएको छु।
जस्तो अब मनोनयन दर्ताका लागि आउँदाखेरि जुन ढङ्गको माहौल देखियो, उत्साहप्रद थियो, त्यो हिसाबले तपाईँ यहाँ यो क्षेत्रबाट फेरि चुनाव जित्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
म यसमा मेरो कुरा चाहिँ अहिले भइराखेको आफूसँगको उपहारलाई नमातिएर नआत्तिएर यसको रक्षा गर्ने र भाङमा मतका रूपमा परिणत गर्ने कुराको कुशलतापूर्वक व्यवस्थापन गर्नुपर्छ र योजना निर्माण गर्नुपर्छ, आफ्नो पङ्क्तिलाई सक्रियतापूर्वक परिचालन गर्नुपर्छ भन्ने सोचाइमा छु। त्यति हुँदाखेरि हाम्रो विजयलाई रोक्न कसैले सक्दैन।
हस्
हुन्छ, धन्यवाद।
ल धन्यवाद।
ल तपाईँ
सरल सह्याद्रीजी नमस्ते।
धन्यवाद।
आज अब माधव सापकोटा सुबोधको यो होइन मनोनयन दर्ताको लागि तपाईँ पनि सहभागी हुनुभएको छ, तपाईँ बागमती प्रदेश सांसद पनि हुनुहुन्छ। उहाँको जितलाई लिएर के भन्नुहुन्छ? उहाँलाई मतदाताले भोट हाल्नुपर्ने कारण के देख्नुहुन्छ तपाईँ?
म उहाँलाई अहिलेको पछिल्लो खास गरी उहाँको कार्यकाल बिचैमा दुर्घटनावश सबैको यो संसदै विघटन हुने स्थिति आयो। विशेष गरी सिन्धुपाल्चोक जिल्लाको सन्दर्भमा इतिहासमा सबैभन्दा सशक्त र संसदमा सिन्धुपाल्चोकलाई चिनाउने र सिन्धुपाल्चोक मार्फत देशैलाई चिनाउने एउटा पात्रको रूपमा माधव सापकोटा सुबोधजी संसदमा हुनुहुन्थ्यो भन्ने कुरा सिँगै देशले बुझेको थियो। र अहिलेको पछिल्लो माहौलले यो देशमा युवा नेतृत्व आओस्, भिजनरी नेतृत्व आओस्, सक्रिय नेतृत्व आओस् र जनताको मागहरूलाई सम्बोधन गर्न सक्ने नेतृत्व आओस् भन्ने जे माग छ, यो मागको लागि कसैले यो तारा चिन्ह अथवा नेपाली कम्युनिस्ट पार्टीको मात्रै नाममा होइन, एउटा भिजनरी लिडर चाहिएको हो भने तपाईँहरू कसैले पनि, चाहे त्यो जेनजी उमेर समूहका साथीहरू जो भोट हाल्न सक्नुहुन्छ, जो युवा व्यक्तित्वहरू हुनुहुन्छ, जो अलिकति चाहिँ कन्फ्युजमा हुनुहुन्छ, कन्फ्युज नभइकन, किनभने उहाँले आफ्नो टेस्ट दिइसक्नुभयो। वास्तवमा माधव सापकोटा यो देशको निमित्त चाहिने व्यक्तित्व हुँदो रहेछ, संसदका लागि चाहिने व्यक्तित्व हुँदो रहेछ, देशमा बढ्ने व्यथिति र कानुन निर्माणका निमित्त चाहिने व्यक्तित्व हुँदो रहेछ भन्ने कुरा पुष्टि गरिसकेका कारणले कुनै पनि भ्रम नराखिकन सबैले मत हालिदिनुहोस् भन्ने मेरो अनुरोध छ र उहाँहरूको जितको पनि मेरो शुभकामना छ।
जेनजी आन्दोलन पछाडि जुन ढङ्गले नयाँ दलहरू पनि आएका छन् होइन, अब तत्कालीन माओवादी केन्द्रकै नेताहरू हुनुहुन्छ तपाईँहरू, अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीको सांसद हुनुभयो, तर काङ्ग्रेस एमाले सहित माओवादी भन्ने थियो, अब नेपाली कम्युनिस्ट पार्टी भनेर पुराना शक्तिहरू भन्ने छ नि, जुन ढङ्गको जनतामा पुराना शक्तिहरूले केही गर्दैन भन्ने छ नि, त्यो भाष्यलाई चाहिँ चिर्नको लागि पनि अब उहाँ तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ त?
होइन, नयाँ हामीले सबैभन्दा यो पुरानो दल भनेर हामीलाई जहाँ राखिन्छ नि, जसले यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक व्यवस्था, सबै चाहिँ जाति, वर्ग, क्षेत्र, भूगोल सबैको समावेशिता चाहिन्छ भनेर जुन विषय उठान गर्यो, त्यही विषय बोकेर त अहिलेका नयाँ दल हिँडेका छन्। अनि त्यही एजेन्डा बोकेर हिँड्ने, अनि हामीलाई पुरानो भन्ने, हाम्रोभन्दा अझ नयाँ बोक्नु नि त। सङ्घीयताप्रति अरू यो नयाँ दलको कुरा के हो, समानुपातिक व्यवस्थाप्रति उहाँहरूको नयाँ कुरा के हो, त्योभन्दा अझ नयाँ कुरा के हो, त्यो कुरा चाहिँ पहिला भन्नु। अनि भनेपछि हामीलाई पुरानो भन्नु। हामी त सबभन्दा देशमा एउटा पार्टी बन्नलाई वर्षौँ लाग्छ, वर्षौँ पछाडि बन्ने हो पार्टी। पार्टी भनेको खेलाउन खेले जस्तो फुत्त एउटा एउटा हुने त होइन, त्यो त लामो ऐतिहासिक काल पछाडि बन्छ। त्यसकारण नेपालको करिब करिब 50 वर्ष राजतन्त्रको कुरा गर्दा 250 वर्ष पछाडि नेपालको प्रजातान्त्रिक आन्दोलनको झन्डै 60 वर्ष पछाडि निर्माण भएको नेकपा माओवादी केन्द्र र आजको चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो। त्यो कम्युनिस्ट पार्टीले उठान गरेको एजेन्डा अबका कम्तीमा पनि 20 देखि 30 वर्षका लागि हामीले व्यवस्थापन गरेरै अगाडि बढ्न पर्ने आवश्यकता छ। त्यसले गर्दा हामी सबभन्दा बिल्कुल र परिपक्व पार्टी नै नेपाली कम्युनिस्ट पार्टी हो। त्यसले गर्दा त्यसलाई हामीलाई पुरानोको दर्जामा राखेर नहेरिदिनुहोस्, हामी नयाँ आजको एजेन्डा बोक्ने पार्टी हो।
कतिको चुनौती ठान्नु भएको छ ती दलहरू, ती शक्तिहरूप्रति?
होइन, अब लोकतन्त्रमा कहिलेकाहीँ जनतालाई कन्भिन्सिङ गर्ने, मेरो एजेन्डा सही हुँदा हुँदै पनि कहिलेकाहीँ मेरो कन्भिन्स कति पुग्यो, मैले कन्भिन्स कति गर्न सकेँ, मेरो पार्टीले कति कन्भिन्स गर्न सक्यो भन्ने कुराले डिपेन्ड गर्छ। तर मलाई के विश्वास छ भने जनताले लामो समयदेखि भोट हाल्दै आउनु भएको छ, जनताहरूले यो कुरा बुझ्नु भएको छ। यो देशमा नेपाली कम्युनिस्ट पार्टी एउटा पोजिसनमा नरहने हो भने नेपालमा सङ्घीयता पनि रहँदैन, धर्मनिरपेक्षता पनि रहँदैन, समानुपातिक समावेशी चाहिँ कुनै पनि कुरा पनि रहँदैन। त्यसले गर्दा नेपाली जनताले त्यो कुरा बुझ्नुहुन्छ र नेपाली कम्युनिस्ट पार्टीलाई राम्रोसँग उहाँहरूले मतदान गर्नुहुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। त्यसले गर्दा यो हाम्रो प्याटर्नै अर्को भएको कारणले प्रतिस्पर्धा धेरै फरक पर्दैन। उहाँहरूले आफ्नो एउटा एजेन्डा, एउटा चाहिँ माहौल बोकेर आउनु भएको छ, त्यो माहौललाई पनि पक्कै जनताले रेस्पेक्ट गर्नु होला, तर नेपाली कम्युनिस्ट पार्टीलाई अपमान गर्नुहुन्न, मेरो विश्वास।
हजुर हजुर, यहाँ सङ्घीय संसदमा हुँदाखेरि पनि माधव सापकोटा सुबोधले जुन ढङ्गले दह्रो आफ्ना मुद्दाहरू उठाउनु भएको थियो, तपाईँले पनि प्रदेश सभाबाट तपाईँले आफ्नो कुरा राख्नु भएको छ। हिजो माओवादी केन्द्र हुँदाखेरि पनि तपाईँले दह्रो आफ्ना विचारहरू राख्नुहुन्थ्यो। अब के छ, तपाईँ पनि प्रदेशबाट सङ्घीय सांसद हुने त्यो तयारी छ कि के छ? अब अन्तमा रमाइलो प्रश्न यो चाहिँ।
अब आजै त किन काउन्ट गर्नु, भोलिको परिस्थितिले मलाई त्यो जिम्मेदारी चाहिँ माग गऱ्यो भने म त्यसको लागि सधैँ रेडी भएकै व्यक्ति हो। तर अहिले मेरो लागि प्रदेश सभा नै जिम्मेदारी बाँकी छ, मैले त्यहाँ मेरो भूमिका निर्वाह गर्न पर्ने छ। म त्यो भूमिका मेरो कार्यकालभरि जनताले मलाई 5 वर्ष जुन को निमित्त चुन्नु भएको छ, त्यसको निमित्त मैले मेरो कार्यकाल त्यहाँ हुँदाहुँदै अब संयोगवश हाम्रो त्यो विघटन हुने स्थिति बनेन, त्यसले गर्दा त्यो हाम्रो लागि सौभाग्यपूर्ण कुरा पनि हो। त्यसले गर्दा म त्यो प्रदेश सभाको काम कारबाहीमा सक्रियतापूर्वक त्यसलाई त्यो ड्युटी पुरा गर्छु।
हस् त।
कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएका हामी सबैका आदरणीय अभिभावक, प्रतिनिधि सभाका पूर्व सभामुख आदरणीय नेता अग्निप्रसाद सापकोटाज्यू, अन्य तिनैजना उम्मेद्वार कमरेडहरू, पार्टीका सबै आदरणीय नेता कमरेडहरू, सबै सहभागी आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सहभागी सबैलाई एकपटक म हार्दिक न्यानो लाल सलाम व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। सबभन्दा पहिले पार्टीको क्षेत्रीय स्तर, जिल्ला स्तर, प्रदेश र बाट हामीलाई सर्वसहमतिमा एकल नाम सिफारिस गरेर पार्टीले टिकट दिएर आज हामी मनोनयन दर्ता गर्ने सङ्घारमा उभिएका छौँ। दर्जनौँ हामीभन्दा सिनियर हामीसँगका सबै कमरेडहरू यो अभियानमा उम्मेदवार हुनका लागि योग्य हुनुहुन्थ्यो, हुनुहुन्छ। तर पनि अरू विभिन्न ठाउँमा हामीले टिकटका बारेमा विभिन्न झमेला बहसहरू हेऱ्यौँ, तर नेपाली कम्युनिस्ट पार्टी सिन्धुपाल्चोकका दुवै क्षेत्रमा पार्टी पङ्क्तिमा एउटा गहिरो एकता र विश्वासका साथ सर्वसहमति र एकल नाम सिफारिस भयो। हाम्रो जितको अभियान त्यहीँबाट सुरु भइसकेको छ। हाम्रो एउटा जितको बलियो आधार त्यो हो र हामीले जित्ने अभियान त्यहीँबाट प्रारम्भ गरिसकेका छौँ। त्यसैले एकल रूपमा सर्वसहमतिका साथ सिफारिस गरेर निर्वाचनको भव्य उत्साहको माहौल बनाउने सबै आदरणीय नेता कमरेडहरूलाई एकचोटि जोरदार तालीद्वारा हार्दिक स्वागत गरौँ, अभिनन्दन गरौँ भनेर म अपिल गर्न चाहन्छु। मुलुकमा यो अहिले निरन्तरताको र सधैँको जस्तो निर्वाचन छैन। आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय युवा साथीहरू, यो निरन्तरताको सधैँ भइराखेको जस्तो निर्वाचन होइन। जेनजी आन्दोलनपछि एउटा मुलुकमा विषम राजनीतिक परिस्थिति सिर्जना भएको छ र यो विशेष प्रकारको निर्वाचन हो। मुलुकको राष्ट्रियतामा गम्भीर प्रकारका प्रश्न चिन्हहरू छन्। अहिले लामो मन्तव्य म त्यतातिर राख्न चाहदिनँ, तर यो विशेष प्रकारको राजनीतिक परिस्थितिमा हुँदै गरेको विशेष प्रकारको निर्वाचन हो। त्यसैले नेपालका जनताले विशेष चनाखोपूर्वक अहिले निर्णय गर्नुपर्ने स्थिति आएको छ। साङ्गो पाङ्गो सबै कुराहरू हेरेर त्यसैले म यस सन्दर्भमा आम रूपमा नेपाल र खास गरिकन सिन्धुपाल्चोकका सबै आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने विशेष परिस्थितिमा विशेष ढङ्गले हुन लागेको निर्वाचनमा जनताले समेत विशेष योगदान र सहभागिता सक्रियता जनाउनु पर्ने आजको आवश्यकता छ भनेर म निकै विनम्रताका पूर्वक जोड दिएर तपाईँहरूका बिचमा भन्न चाहन्छु।
सिन्धुपाल्चोकका सन्दर्भमा जेनजी आन्दोलनले खास गरिकन पुस्तान्तरणको कुरा र सुशासनको कुरालाई निकै जोड जोडले उठाएको छ। सिन्धुपाल्चोकमा नेतृत्वकोमा युवाहरूलाई अगाडि बढाउने कुरा या पुस्तान्तरणको कुरा आदरणीय अभिभावक अग्निप्रसाद सापकोटाले हामी युवाहरू तपाईँहरू मध्येबाट छलफल गर्नुहोस् भनेर अघिल्लो निर्वाचनबाटदेखि नै सिन्धुपाल्चोकमा पुस्तान्तरण र नयाँ युवाहरूलाई नेतृत्वमा विकास गर्ने कामको प्रारम्भ गरिसकेका थियौँ। भन्दा जेनजी आन्दोलनले जे माग गर्यो त्यो कुरा अघिल्लो पटकै हामीले पुरा गरिसकेका थियौँ। यसरी हेर्दा म के कुरा तपाईँहरूलाई अपिल गर्न चाहन्छु भने हामीले समाजले, जनताले के कुरा चाहिराखेका छन्, के खोजिरहेका छन् भन्ने कुराको राम्रो ख्याल ध्यान र हेक्का राखेर सुरुदेखि नै काम गर्दै आएका हौँ भन्ने कुरा गहिरोसँग राख्न चाहन्छु। यति कुरा राखेपछि तपाईँहरूले सबैले माया गरेर, स्नेह गरेर, विश्वास र सद्भावका साथ अघिल्लो पटकको निर्वाचनमा मलाई निर्वाचित गरेर प्रतिनिधि सभा सदस्यका रूपमा जिम्मेवारी दिनुभयो। 33 महिना प्रतिनिधि सभामा बसेर मैले काम गरेँ। म निर्धक्कताका पूर्वक शिर उच्चो पारेर तपाईँहरूका बीचमा के निवेदन गर्न चाहन्छु भने 33 महिना प्रतिनिधि सभा सदस्यका रूपमा काम गर्दा मैले सिन्धुपाल्चोकको ओज, गरिमा, इज्जत बढ्ने गरी नै काम गरेँ। तल तल भुइँ तलका भुइँ मान्छेहरूका, गरिब दुखी जनताका साना साना विषयहरूलाई राष्ट्रिय मुद्दाका रूपमा स्थापित गर्न सकिन्छ, राष्ट्रिय आवाज बनाउन सकिन्छ र सरकारलाई त्यसलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराएर काम गराउन सकिन्छ भन्ने कुरा एउटा स्थापित गरेको छु। मैले के काम गरेँ, कसो गरेँ भन्ने कुरा मलाई लाग्दछ सिँगै देशले हेरेको छ र सिन्धुपाल्चोकले नि गहिरो गरिकन तिखो आँखाले हेरेको छ भन्ने मैले विश्वास लिएको छु। चाहे तातो पानी नाका खोल्ने कुरा होस्, जुरेका पीडितहरूले प्राप्त गर्नुपर्ने राहत प्राप्त गर्ने कुरा होस्, ओरेन म्यानेसालाई सञ्चालन गर्ने आताउति काममा पुर्याइएको छ। 2023 सालमा बनेको अरनीको लोकमार्ग अहिलेसम्म स्तर उन्नति भएको रहेनछ। त्यसलाई आजको आवश्यकता अनुसार स्तर उन्नति गर्ने कुरा किन नहोस् र अरू धेरै कुरा, अहिले सबै कुरा चर्चा गर्ने यहाँ समय रहेन। हामी अहिलेसम्म 33 महिना मैले के काम गरेँ भन्ने कुराको विवरण र अब के काम गर्ने प्रतिबद्धताका साथ हामी छिट्टै निर्वाचन क्षेत्रको प्रतिबद्धता पत्र सार्वजनिक गर्छौँ। तर मैले यति मात्रै कुरा यहाँ राखौँ, खास गरिकन पूर्वाधार र विकास निर्माणको कुरा गर्दा म आर्थिक वर्ष 2081 को पहिलो बजेटमा सामेल भएँ। त्यो वर्ष 1 अर्ब 25 करोड रकम समग्र हाम्रो प्रतिनिधि सभा क्षेत्रमा आएको रहेछ। अर्को आर्थिक वर्ष 81-82 मा 4 अरब 45 करोड पूर्वाधार क्षेत्रको विकासमा बजेट आएको रहेछ। अर्को आर्थिक वर्ष अहिले 82-83 एक्समा 1 अर्ब 28 करोड 49 लाख रुपियाँ समग्र बजेट आएको रहेछ। तीनवटा बजेट निर्माण प्रक्रियामा भाग लिए। तीनवटा बजेट निर्माण प्रक्रियामा जाँदा कुल 17 अरब भन्दा बढीको चाहिँ बजेट हामीले हाम्रो क्षेत्रमा ल्याएका रहेछौँ। यो खर्च नियमित आउने प्रशासनिक खर्च र स्थानीय तहहरूलाई आउने अनुदान र समपूरकका बाहेक हामीले नै पहल गरेर ल्याएको बजेट रहेछ। यसरी हेर्दा पूर्वाधारका क्षेत्रमा हामीले अरू हेऱ्यौँ भने सुकुटेलाई पर्यटकीय नगर बनाउने, जुगल हिमाललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित गरेर अगाडि लैजाने र उता मुडेलाई केन्द्रित गरेर काम गर्ने विभिन्न ढङ्गले हामीले काम गर्यौँ। यसरी हेर्दा मेरो के दाबी छ भने संसदलाई जीवन्त बनाउने हिसाबले चाहे बँदेल, दुम्सी, बाँदर अरू सला तलका दुःखका कुराहरूलाई माथि लैजाने कुरा किन नहोस् र जेनजी आन्दोलनको अर्को म्यान्डेट भनेको सुशासन र पारदर्शिता हो। संसदमा निर्वाचित भएर गए पछाडि सम्पत्ति विवरण बुझाउने र सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने म पहिलो सांसद हुँ। सम्पत्ति विवरण खामबन्दी गरेर मात्रै बुझाएन, सम्पत्ति विवरणलाई सार्वजनिक गरेँ मैले। र म अर्को त्यस्तो सांसद हुँ, आफै दाबी गरेर भन्छु, नियमावलीमा संशोधन हालेर नियमावलीमा सुधार गर्ने कुरा समेत मैले दाबी गरेँ, त्यो लागू भयो। भन्दा संसदका हरेक बैठकहरूमा सक्रियताका पूर्वक भाग लिए र अर्को अघिल्लो पटकको निर्वाचन आम जनताको एउटा गुनासो के थियो भने सांसद भएर गए पछाडि फर्केर आउनुहुन्छ कि आउनुहुन्न, सांसद भएर गएपछि काठमाडौँ मात्रै बस्नुहुन्छ कि गाउँ आउनुहुन्छ, यो गहिरो तिखो प्रश्न थियो हामीलाई। र हामीले भन्यौँ कति धेरै गाउँ आउने सांसद भनेर प्रश्न गर्ने गरी हामी गाउँ आउँछौँ भनेको थिए। र हामीले के गर्यौँ, बिहान बिहान गुड मर्निङ भनेर गऱ्यौँ, कहिले जिल्ला डायरी भनेर सञ्चालन गऱ्यौँ, विद्यालयका विद्यार्थीहरूलाई पढाउन जाने नाममा हामीले विद्यालयमा सांसद, संसदमा विद्यार्थी भनेर काम गऱ्यौँ। अरू कैयौँ रचनात्मक कुरा भन्दा बिहानभरि सिन्धुपाल्चोकका गाउँ बस्तीमा जनतासँग रह्यौँ, फेरि यहाँ खाना खाएर संसद गइयो, दिनभरि संसदका बैठकमा भाग लिएर साँझ फेरि सिन्धुपाल्चोकै आयो। यसरी संसदका बैठक पनि छोडिएन, समितिका बैठकहरू पनि छोडिएन र प्राय मलाई लाग्छ झन्डै मैले 90% जति सबै विधेयकहरूमा संशोधन हालेर सक्रियतापूर्वक कानुन निर्माणमा भाग लिएँ। यसरी हेर्दा 33 महिना मैले जे काम गरेँ ती कामहरू प्रारम्भ मात्रै भएका छन्।
33 महिनामा पूर्वाधारको क्षेत्रमा, कानुन निर्माणका क्षेत्रमा, अरू समग्र विकास निर्माणका क्षेत्रमा कामको प्रारम्भ भएको छ। यसलाई सम्पन्न गर्नका लागि समेत निरन्तरतामा हाम्रो उम्मेदवारी हो। यस अर्थमा मलाई के लाग्दछ भने यसलाई आम सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रका सबै मतदाताहरूले उत्साहका पूर्वक स्वीकार गर्नुहुनेछ र यसलाई विजयमा परिणत गर्नका लागि मद्दत गर्नुहुनेछ। पूर्ववक्ता उम्मेद्वार कमरेडले भने जस्तै कमरेड प्रचण्डले हामीलाई उम्मेदवारीको टिकट दिँदै गर्दा हामीले के भनेका छौँ भने सिन्धुपाल्चोकका जनताले यो सबैलाई राम्रोसँग हेर्नु भएको छ र अब हामी ल्याएर फागुन 21 पछाडि निर्वाचित भएको प्रमाणपत्र पार्टीलाई जिम्मा लगाउनेछौँ, बुझाउनेछौँ हामीले भनेका छौँ। त्यसैले हामीले जे प्रतिबद्धता गरेर आएका छौँ 1 नम्बर क्षेत्रका जनतालाई त यसलाई अझ गहिरो गरी हेर्नुहुन्छ भन्ने मेरो गहिरो विश्वास छ। किनभने अघिल्लो पटक हामीले के भन्यौँ भने तातो पानी नाका खोल्नका लागि हाम्रो मात्रै पहलले पुग्दैन, अभिभावक रहनुभएका अग्नि सापकोटाको समेत साथ समर्थन लिएर, कमरेड प्रचण्डको समेत मद्दत लिएर कूटनैतिक राजनैतिक पहल कदमीले मात्रै त्यो सम्भव छ हामीले भनेका थियौँ र नभन्दै हामीले त्यही गऱ्यौँ र अहिले त्यो सम्पन्न भएको छ, अझ राम्रोसँग स्तर उन्नति गर्ने चरणमा गएको छ। यसरी हेर्दा निरन्तरतामा जे कामहरूको सुरुवात गरियो यसलाई सम्पन्न गर्ने, आजको विषम राजनीतिक परिस्थितिलाई चाहिँ सङ्क्रमणकालीन जे एउटा अन्यलताको स्थिति छ यसलाई दिगो शान्ति र दिगो स्थायित्वमा लैजानका लागि भूमिका खेल्ने, सुशासनका लागि योगदान गर्ने र जनताको भावना अनुसारका कानुन निर्माण गर्ने, विकास निर्माण संयोजन र नेतृत्व गर्ने उद्देश्यका साथ हाम्रो उम्मेदवारी हो भन्ने कुरा म यही राख्न चाहन्छु। र म तपाईँहरू सबैलाई के अपिल गर्न चाहन्छु भने हामी छिट्टै प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछौँ। तपाईँहरूले हाम्रा सामाजिक सञ्जालमा, मेलमा, अरू सबै ठाउँमा सुझावहरू पठाइदिनुहोस्, कसरी जाँदा हुन्छ भन्ने कुरा तिनलाई हामी लिनेछौँ। यसपालि एउटा सुविधा के छ भने मनोनयन दर्ता गरेपछि बिचमा एकैचोटि निर्वाचन प्रचारमा जान पाइने आचार संहिता छैन। बिचमा राम्रो गृह कार्य गर्ने, सरसल्लाह गर्ने, आन्तरिक बैठकहरू, भेलाहरू, छलफलहरू गर्ने समय छ, हामी त्यसमा गरौँला। तर मेरो तपाईँहरू सबैलाई गहिरो गरिकन के अनुरोध छ भने हामीले पार्टी नयाँ निर्माण गरेका छौँ, नेपाली कम्युनिस्ट पार्टी। र नयाँ पार्टी मात्रै होइन, हाम्रो निर्वाचन चिन्ह नै नयाँ छ। निर्वाचन चिन्ह नयाँ भएको हुनाले यसलाई निकै गम्भीरतापूर्वक हामीले लिनुपर्ने आवश्यकता छ। र म सबैलाई के अनुरोध गर्न चाहन्छु भने तारा चिन्हलाई सर्वाधिक स्थापित गर्नका लागि के के जोड गर्नुपर्छ यसमा सबैले ध्यान दिउँ। बिचमा हामी अरू कार्यक्रमहरू बनाएर आउँछौँ। फेरि पनि तपाईँहरूको यो उत्साहजनक यो उपस्थितिका साथ हामी मनोनयन गर्न जाँदैछौँ। यसका लागि तपाईँहरू सबैलाई हार्दिक आभार गर्दै हामी विजयको अभियानलाई सुरु गरौँ। धन्यवाद, अभिवादन, लाल सलाम।
यो संक्षिप्त कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय नेता अग्निप्रसाद सापकोटा एवं पूर्व सम्माननीय सभामुखज्यू, मञ्चमा आसीन सबै सहयोद्धा उम्मेद्वार मित्रहरू, पार्टीका सम्पूर्ण नेता मित्रहरू र सहभागी सम्पूर्ण मित्रहरूमा स्वीकार्नुहोस् पुनः लाल सलाम। लामो कुरा गर्नु छैन। म प्रदेश सभाको सदस्य समय अगाडि नै राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेद्वारको लागि आएको छु। यो मेरो रहर भन्दा पनि सिन्धुपाल्चोकको 2 नम्बर प्रतिनिधि सभाका जनताको माग हो। उहाँहरूको माग अनुसार, लामो समयदेखिको माग अनुसार हामीले यो उम्मेदवारी दिँदैछौँ। हाम्रो उम्मेदवारी चुनावको लागि मात्रै होइन, हाम्रो उम्मेदवारी सिन्धुपाल्चोकको विकासको लागि हो। हाम्रो उम्मेदवारी सिन्धुपाल्चोकको जनताको मुहारमा खुसी ल्याउनको लागि हो। हाम्रो उम्मेदवारी सिन्धुपाल्चोकको जनताको असल सेवक बन्नको लागि हो। हाम्रो उम्मेदवारी राजनीतिमा सुशासन के हो, पद्धति के हो, देश निर्माण गर्ने भनेको के हो, एउटा सङ्कल्पका लागि हो। त्यसकारणले हाम्रो उम्मेदवारी सिन्धुपाल्चोकको ग्रामीण किसानहरूको, मजदुरहरूको, महिलाहरूको, आदिवासी जनजाति सबैको दुःखसँग हामीले जुन मितेरी लगाएका छौँ त्यसलाई सुखमा परिणत गर्न हामीले जनताको जीवनस्तर परिवर्तनका लागि हाम्रो उम्मेदवारी हो। हाम्रो उम्मेदवारी जित्नका लागि मात्रै होइन, जितेर सिंहदरबार प्रवेश गरेर जनताको कलमले जनताको पक्षमा कानुन लेख्नका लागि हो। हाम्रो उम्मेदवारी जनताको पक्षमा कानुन लेख्नका लागि मात्रै होइन, हामीले जनतासँग गरेका बाचा पुरा गर्नको लागि, कार्यान्वयन गर्नको लागि हो। त्यसकारणले यो देशलाई अहिलेको भ्रष्टाचारको रोगबाट मुक्त गरेर सुशासनको जग बसालेको हाम्रो पार्टी, हाम्रा उम्मेद्वारहरूले जितेपछि यो देशमा सुशासनसहित विधिको शासन सञ्चालन गर्नको लागि हाम्रो उम्मेदवारी हो। हामीलाई थाहा छ, हामी कसले के गर्छ, कसले के भन्छ भन्ने पक्षमा हामी छैनौँ। हामीलाई थाहा छ यो देशमा धेरै काम गर्नुपर्नेछ, धेरै कुरा गर्ने आए, धेरैले भाषण गरे, तर एक्सन नगरिकन, काम नगरिकन देश विकास हुँदैन, जनताको सेवा हुँदैन। नेपालीलाई नेपालमै रोक्नको लागि हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। त्यसकारणले हामी एउटा सङ्कल्प गरेर आएको राजनीतिक पार्टीको सिद्धान्तबाट प्रशिक्षित र दीक्षित कार्यकर्ता पनि भएको नाताले जनताको सर्वोपरि हित, देशको रक्षा र देशको विकास हाम्रो सङ्कल्प हो, हाम्रो प्रतिबद्धता हो। हामी अवश्य पनि हाम्रो चुनावी घोषणापत्रमा निर्वाचन क्षेत्रका समग्र विकासका परियोजनाहरू हामी लिएरै आउनेछौँ। हामी हाम्रा घोषणापत्रमा जनपक्षीय कामहरूका प्रतिबद्धताहरू हामी लिएर आउनेछौँ। हामी हाम्रो घोषणापत्रमा यो देश निर्माण गर्ने परिकल्पना, सपना र योजना लिएरै आउनेछौँ। हामी हाम्रा घोषणापत्रमा नेपालमा आर्थिक विकास गरेर कसरी रोजगारी सृजना गर्न सकिन्छ भन्ने कुरा हामी लिएरै आउनेछौँ। हामी सबै कुरा लिएर आउनेछौँ। म आज संक्षिप्तमा के भन्न चाहन्छु भने मैले पटक पटकको निर्वाचनमा एउटा परियोजना अगाडि बढाएको थिएँ, विकासको बाकस, डेभलपमेन्ट बक्स। अब मैले आज प्रारम्भमा भन्ने कुरा के हो भने हामी डेभलपमेन्ट बक्सको सेकेन्ड एपिसोड लिएर आउनेछौँ। एउटा भव्य विकासको परिकल्पना र परियोजना लिएर आउनेछौँ जसले सिन्धुपाल्चोकको मुहारलाई फेरि फेर्नेछ, योजनाबद्ध विकास एउटा उत्कर्षमा पुग्नेछ र नेपाललाई कसरी विकास गर्नुपर्छ भन्ने मोडल हामी स्थापित गर्नेछौँ। हाम्रो विकासको मोडल सिन्धुपाल्चोकमा मात्रै होइन, प्रदेशमा मात्रै होइन, सिङ्गो देशमै लागू गर्ने गरी हामी आउनेछौँ। त्यसकारणले हामी जनताको सच्चा प्रतिनिधि भएर, सबैको मनको भावनाको प्रतिनिधि भएर, सबै जाति, वर्ग, क्षेत्र, समुदाय र लिङ्गको प्रतिनिधित्व गर्दै हामी सुशासन कायम गर्दै निर्वाचन क्षेत्रका नागरिकहरूलाई खुसी पार्दै हामी अगाडि बढ्नेछौँ। हामीलाई थाहा छ जसले जतिसुकै सस्ता नाराहरू लगाए पनि जनताको दुःख कष्टसँग भिज्दै आएको नेता, कार्यकर्ता र पार्टी हाम्रै हो, हामी नै हौँ। र मलाई लाग्छ आज सिन्धुपाल्चोक जिल्ला दुईटै निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवारीसँगै जनतामा एउटा अपार उत्साह आएको छ। हामीलाई शुभकामनाको बाढी नै आएको छ। विजयको अग्रिम बधाईका थुप्रै मेसेजहरू, भोइस मेसेजहरूले हाम्रा मोबाइलहरू भरिएका छन्। मलाई लाग्छ हाम्रो जित सिन्धुपाल्चोकको जित हो, सिन्धुपाल्चोकको जनताको जित हो, सिन्धुपाल्चोकको भूगोलको जित हो र नेपाल राष्ट्रको सच्चा योद्धाहरूको जित हो, सच्चा सिपाहीहरूको जित हो, जसले देशको सुरक्षा गर्नेछन्, रक्षा गर्नेछन् र देशको विकास गर्ने एउटा सामर्थ्य राख्नेछन्। यही सङ्कल्प, प्रतिबद्धता, सपना र आँटसहित हामी तपाईँहरू सबैको साथमा हामी अगाडि बढ्नेछौँ। यो जित हामी सबैको जित हो। प्रतिनिधि पात्रको हिसाबले हामी प्रत्यक्षतर्फ दुईजना उम्मेद्वार र समानुपातितर्फ दुईजना उम्मेद्वार भए तापनि हामीसँग ठुलो नेतृत्वको पंक्ति छ। हामीलाई नेतृत्वले एउटा मार्ग प्रशस्त गरेर सहयोद्धाहरूले हामीलाई एउटा चाहिँ सहमति गरेर, सम्झौता गरेर एउटा सकारात्मक चुनौती हाम्रो काँधमा बोकाइदिनु भएको छ। त्यसकारणले मैले यो उम्मेदवारी मेरो व्यक्तिगत उम्मेदवारीको रूपमा लिएको छैन। यो उम्मेदवारी पार्टीका सबै नेताहरूको, सबै आकांक्षीहरूको साझा उम्मेदवारीको रूपमा, पार्टीका सबै योद्धाहरूको साझा उम्मेदवारीको रूपमा लिएको छु। र म अझै भन्न चाहन्छु, यो चुनाव तपाईँ हामी सबैको चुनौतीको एउटा विषय हो र हाम्रो एउटा भरपुर सम्भावनाले भरिपूर्ण चुनाव हो। हामी सबै उम्मेदवार हो, त्यही सन्देश लिएर हामी अगाडि बढ्नेछौँ, त्यही उत्साह लिएर हामी अगाडि बढ्नेछौँ। र मैले अघि नै भने, हाम्रो यो पाइला जितको यात्रातर्फ अगाडि बढेको छ। हामी जितेर फर्कनेछौँ। हामीले पार्टीका नेताहरूबाट चुनावको टिकट लिँदै गर्दाखेरि तपाईँहरूले टिकट दिएर पठाउनु भयो, हामी विजयको प्रमाणपत्र, प्रतिनिधि सभा सदस्यको प्रमाणपत्र लिएर आउनेछौँ भन्ने सङ्कल्प गरेका छौँ। त्यही सङ्कल्प पुरा गर्नको लागि तपाईँहरू सबैको उत्साह, योगदान र सिन्धुवासी जनताको साथ, सहयोग, माया र मतको अपेक्षा सहित, विश्वास सहित म आफ्नो संक्षिप्त भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
गाडीमा। यति बेला क्षेत्र नम्बर 1बाट माधव सापकोटा र 2 नम्बरबाट युवराज दुवालले प्रतिनिधि सभा सदस्यको लागि मनोनयन दर्ता गराउँदै हुनुहुन्छ र यति बेला यो ठुलो र्याली निस्किराखेको छ।